पसल र गाडीमा किन झुन्ड्याइन्छ कागती र खुर्सानीको माला? पसलतिर अनि गाडीमा पनि कागती र खुर्सानीलाई धागोमा उनेर झुन्ड्याइएको देख्न पाइन्छ। खराब मान्छेहरूको आँखा नलागोस् भन्नका लागि यसरी कागती झुन्ड्याउने गरेको बताइन्छ। हुन त यसलाई अन्धविश्वास भनेर टार्न सकिएला, तर कागती र खुर्सानीको यो संयोगले स्वास्थ्य पनि राम्रो बनाउँछ। वास्तुदोष हटाउनका लागि कागती र खुर्सानी घरमा लगाउन प्रेरित गरिन्छ। हुन पनि घरमा कागतीको रुख भयो भने वातावरण स्वास्थ्य र सकारात्मक ऊर्जायुक्त हुन्छ। सबैको घरमा रुख रोप्न नसक्ने भएकाले कागती र खुर्सानीको एक सेटले काम चलाउँछ। कागतीमा धागो उन्दा कागतीबाट सुगन्ध निस्कन्छ र वातावरणमा फैलिन्छ। यसले मुड पनि फ्रेस गराउँछ अनि किरा पनि भगाउँछ। यस्ता कागती एक हप्ताभित्र बासी हुने भएकाले प्रत्येक हप्ता परिवर्तन गर्नुपर्छ। हावालाई सफा बनाउनका लागि कागतीको अमिलोले राम्रो भूमिका खेल्छ। कागती र खुर्सानीले प्राकृतिक रूपमा वायुलाई स्वास्थ्य बनाउँछ। एउटा कागती र 7वटा खुर्सानीलाई धागोमा उन्नुपर्छ। आफ्नो ढोकामा झुन्ड्याउनुपर्छ र प्रत्येक हप्ता परिवर्तन गर्ने गर्नुपर्छ। यो देखावटीको वस्तु होइन, स्वास्थ्यका लागि लाभदायक कुरा हो।